सुरु गरेका छौँ।
तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक।
अपराध गर्दै हुनुहुन्छ साथी हो, सङ्घर्ष समितिका नाममा अपराध, लाखौं सहकारी पीडितमाथि अन्याय गर्दै हुनुहुन्छ तपाईँले, गलत मान्छेलाई टार्गेट गरेर।
देखियो जनताको हस्ताक्षरको शक्ति। रवि लामिछानेलाई बिना धरौटी छोड्न सर्वोच्च अदालतको अर्को नयाँ आदेश। रविका तीनवटै मुद्दाहरूमा प्रमाणहरू पुष्टि नभएका कारण रवि लामिछानेलाई कारागार मुक्त गरिँदै केपी ओलीले खुलाए रवि लामिछानेलाई आफैले फसाएको षड्यन्त्र। जनताको हस्ताक्षरको चर्को दबावपछि केपी ओलीको सरकारलाई चिन्ता। सर्वोच्चमै मेरो पार्टीका कार्यकर्ता न्यायाधीश छन् भनेपछि केपी ओलीलाई फेरि व्यापक रूपमा गाली। रविलाई कारागारमै सकाएर सत्ताको गद्दीमा राज गर्ने ओली देउबाको षड्यन्त्रको भयो पर्दाफास। सकियो ओली र देउबाको राजनीतिक प्रतिशोधको खेल। रवि लामिछानेले गरे केपी ओली र शेरबहादुर देउबाको कालो करतुतको भण्डाफोर। रविलाई फसाउन सर्वोच्चमै घुसपेट गरेको खुलासा। रवि लामिछानेलाई कारागारमै गुन्डा लगाएर सिद्ध्याउन रचिएको खेलमाथि भयो भण्डाफोर। 6 दिनमा रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेको सङ्ख्या पुग्यो 2 करोडभन्दा बढी। रविको पक्षमा हस्ताक्षर गर्न भारतबाट 3 दिनमा 10,000 नेपाली नेपाल भित्रिए। कलाकारदेखि विपक्षी नेताहरू समेत रविको पक्षमा हस्ताक्षर गर्न पार्टी कार्यालय वनस्थलीमा। रवि छुटे लगत्तै रविको पार्टीमा प्रवेश गर्नुहरूको लड्को व्यापक। काङ्ग्रेस एमालेका लाखौं कार्यकर्ताले काङ्ग्रेस एमाले छोडेर रविको पार्टी प्रवेश। सकियो रविमाथि लगाएको सम्पत्ति शुद्धिकरणको मुद्दाको हदम्याद, अब मुद्दा खारेज हुँदै। कुलमान घिसिङ, सागर ढकाल, बालेन शाह, भीम रावल सहित हर्क साङपाङ र गोपी हमाल पनि रविको पार्टीमा प्रवेश गर्ने, यस्तो छ वास्तविकता। कारागारमा रहेका रवि लामिछानेको क्रेज देखेर एमाले र काङ्ग्रेसको मुटु काप्दै सत्ता टिकाउन भारतको पाउमा देउबा, भारतले बाल नदिएको ओलीलाई के सत्ता बचाउन सहयोग गर्ला? रवि लामिछाने छुट्ने सुइँको पाएपछि फेरि सुरु भयो प्रचण्ड र रवि लामिछानेको लभिङ। रविसँग गठबन्धन गरेर आफू अघि बढ्न चाहेको माओवादीको भनाइ। रवि लामिछानेका दाई हरिशरण लामिछाने भन्छन्, मेरो भाइलाई नियोजित तरिकाले फसाइएको हो, ओली सरकार मुर्दाबाद। काङ्ग्रेस, माओवादी र एमालेलाई सत्ताबाट नहटाएसम्म यो देश कहिल्यै बन्दैन, डाक्टर सुरेन्द्र केसीको भनाइ। रवि नै यो देशको भविष्य कोर्न सक्ने नेता हो। रविको पक्षमा आज काठमाडौँमा व्यापक प्रदर्शन, सयौं मान्छेहरू घाइते। यस्तो छ आजको सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। भिडियो मनपर्छ भने भिडियोमा एक लाइक गरी अत्याधिक मात्रामा भिडियोलाई सेयर गर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता छ भने अवश्य पनि हामीलाई कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकवृन्द, रविमाथि राजनीतिक प्रतिशोध भएको हो जस्तो तपाईँलाई लाग्छ भने पक्कै पनि जय रवि जय घन्टी लेख्न भने नभुल्नुहोला। आउनुहोस् आजको विशेष रिपोर्ट सुरु गरौँ। दर्शकवृन्द, कारागारमा रहेका रवि लामिछानेको व्यापक क्रेज बाहिर देखेर यति बेला माओवादी, एमाले र काङ्ग्रेसको सातो गएको छ। अझ विशेष त एमाले र काङ्ग्रेसका केन्द्रीय नेताहरू डराएका छन्। देउबा र ओलीको काँधमा यति बेला घन्टीको आवाज गुन्जिरहेको छ। यसैको बदलामा फेरि रवि लामिछानेलाई हामीले फसाएको, हाम्रो पार्टीको कार्यकर्ता हामीले लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिएका छौँ। हाम्रो यो तरिकाले हामी यसरी अघि बढिरहेका छौँ भनेर ओलीले जुन अभिव्यक्ति दिए, अहिले ओलीको सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। दर्शकवृन्द, रवि लामिछानेका कानुन व्यवसायीले आज सामाजिक सञ्जालमा कुराकानी गर्दै मिडियाकर्मीहरूसँग रवि लामिछानेलाई बिना धरौटी भैरवा कारागारले छोड्नुपर्ने उहाँले बताउनु भएको छ भने छोड्न अबको केही समयपछि छोड्छ पनि उहाँले विश्वास समेत आफूमा रहेको बताउनु भएको छ। जसरी जनताको यो अपार साथ र सपोर्ट रविलाई छ, यो अन्यायको विरुद्धमा भएको साथ सपोर्ट हो। यसको विरुद्धमा जनताले जसरी अहिले सडकमा आन्दोलन गरिरहेका छन्, यो भनेको रवि नै यो देशको विकास गर्न सक्ने र रविको मात्र यो देशको विकल्प हो उहाँले बताउनु भएको छ। दर्शकवृन्द, रवि लामिछानेमाथि लगाएको सम्पत्ति शुद्धिकरणको मुद्दालाई लिएर यति बेला हदम्यादको अवधि सकिएको भन्दै उनका कानुन व्यवसायीहरूले अब उक्त मुद्दा खारेज हुने र रवि लामिछानेलाई बिना धरौटी यो सरकारले छोड्नुपर्छ भनेर बताउनु भएको छ। झन्डै 6 दिनमा रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेहरूको सङ्ख्या 2 करोड हाराहारी नागेको छ। यति बेला विश्वभरबाट नेपालीले हस्ताक्षर गर्दै जहाँ जस्तो स्थानबाट पनि यहाँ पठाइरहेको यति बेला उनको कार्यालयले बताएको छ भने 6 दिनमा 2 करोड हस्ताक्षर सङ्कलन नामक समाचार शीर्षक यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बन्न थालेका छन्। रवि लामिछानेका नेता र सांसदहरूले अब नयाँ व्यक्तिहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउन नयाँ चेष्टा र नयाँ यति बेला कोसिस गरिरहेका छन्। त्यसमा बालेन शाह, कुलमान घिसिङ, भीम राहुल, हर्क साङपाङ, गोपी हमाल र आशिका तामाङलाई आफ्नो पार्टीमा प्रवेश गर्न उहाँले आग्रह गर्नुभएको छ भने भैरहवामा रहेका रवि र उनकै जिल्ला रूपन्देहीमा यति बेला उपनिर्वाचन तोकिसकेको छ। त्यही उपनिर्वाचनमा कुलमान घिसिङलाई आफ्नो पार्टी प्रवेश गराएर त्यहाँको अलग अलग निर्वाचन क्षेत्रमा सागर ढकाललाई र कुलमान घिसिङलाई लडाउनेमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले कसरत गरिरहेको छ। तर सागर ढकालले पार्टी सदस्यता लिइसकेका छन् भने यति बेला कुलमानले लिएका छैनन्। यसमा अझ त आम जनताको यतिसम्म बुझाइ छ कि सागर ढकाल नै रूपन्देहीबाट अब चुनाव लड्नुपर्छ र एमाले र काङ्ग्रेसको पत्ता साफ गर्नुपर्छ भन्ने आम जनताको चाहना छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो केन्द्रीय बैठक तय गरेको छ। बैठकको माध्यमबाट कुनै व्यक्तिलाई त्यहाँ निर्वाचनमा उभ्याउने यसको लागि भने छलफलको अन्तिम निष्कर्ष आएपछि मात्र थाहा हुने यति बेला रविको सचिवालयले जानकारी समेत दिइसकेको छ। भैरहवा कारागारबाट रवि लामिछानेलाई दुःख र पीडा समस्या भइसकेपछि दिल्ली बजार काठमाडौँमा ल्याउनका लागि सर्वोच्च अदालतले नै आदेश दियो, अनुमति दियो। तर देउवा र ओलीको अडानका कारण आज रवि लामिछाने भैरहवा कारागारको चर्को घाममा टिन मुनिको पातामा बसेर आफ्ना दिन गुजारिरहेका छन्। यहाँसम्म पनि राजनीतिक प्रतिशोध, जहाँ ओलीले हिजो मात्रै दिएको अन्तर्वार्तामा आफ्नो अभिव्यक्ति अनुसार उनले भनेका छन्, मेरो पार्टीका कार्यकर्ता हामीले लगेर सर्वोच्चमा राख्छौँ र सर्वोच्चमा राखिसकेपछि उनलाई न्यायाधीशमा नियुक्ति गर्छौँ। अब यहाँबाट पनि पुष्टि हुन्छ कि उनको त्यो जन्जाल, उनको त्यो लिङ्क रवि लामिछानेलाई फसाउनका लागि सर्वोच्चमै घुसपेट होइन, सर्वोच्चमै एमालेका कार्यकर्ता न्यायाधीश छन्। उहाँले यतिसम्म प्रष्ट रूपमा भनिसक्नु भएको छ। त्यसैले आफ्नालाई बाहिर र बिरानो मान्छेलाई भित्र गरेर ओलीले रविमाथि साधेको राजनीतिक प्रतिशोधको विरुद्ध फेरि आम जनताले सडकमा आएर आन्दोलन गर्न रासोपाले माग गरेर अपिल गरेको छ भने काठमाडौँमा आज रवि लामिछानेको पक्षमा आन्दोलन भएको छ। आन्दोलनमा सयौँ मान्छेहरू घाइते भएका छन् भने 3 जना प्रहरी पनि घाइते भएको बेला हामीलाई जानकारी समेत आएको छ। कारागारमा रहेका रवि लामिछानेको क्रेज देखेर माओवादी, एमाले र काङ्ग्रेसको सातो उडेको छ। विशेष गरी एमाले र काङ्ग्रेसले अब आफ्नो सत्ता कसरी टिकाउन सकिन्छ र आफू यही राजगद्दीमा कसरी राजा भएर बस्न सकिन्छ भन्ने चेष्टा गरिरहेका छन्। बालको बा नदिएको भारतले ओलीलाई यति बेला देउवालाई परिचालन गरेर आफ्नो देशको सत्ता टिकायमान गर्नका लागि देउवालाई भारतमा पठाउन लागेका छन्। तर देउवालाई पनि बाल नदिने सुछारमा छ भने भारतले देशमा राजा चाहिरहेको छ। अब यी नेताहरू धेरै भए, भारतले यही सोचिरहेको छ। कुनै पनि हालतमा ओलीको सत्ता टिकाउनका लागि भारतले सहयोग गर्ने भने तयारीमा छैन। तर जति अपिल, जति धेरै कोसिस र ताकत लगाए पनि अब यो सरकार 84सम्म मात्रै हो, त्यहाँभन्दा पछि एमाले, काङ्ग्रेस र माओवादी सिङ्गल डिजिटमा रहन्छ भनेर यति बेला व्यापक रूपमा बहस हुन थालेको छ। उता संसदभित्र व्यापक र चर्को स्वरले बोल्दै रविको पक्षमा उभिएका स्वतन्त्र उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले आफू 84मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने अनुभूति देखाएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नयाँ र फरक तरिकाले गएको छ, 84मा यसको बहुमत हुन्छ, यसले सरकार चलाउनुपर्छ भनेर उहाँले बताउँदै आउनु भएको छ। हस्त दर्शकवृन्द, आजको यस विशेष रिपोर्टबाट छुट्टिन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। भिडियो मनपर्छ भने अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो मनमा लागेको प्रश्न, जिज्ञासा, खुल्दुली र कौतूहलता छ भने हाम्रो कमेन्ट बक्समा अब लेख्नुहोला भन्दै आजको यस विशेष भिडियोबाट छुट्टिन्छु। तपाईँको सबै शुभ बितोस्। तपाईँको घर दैलोमा आएका रवि लामिछाने पक्षधरका व्यक्तिहरूले हस्ताक्षर गर्ने कार्यक्रममा तपाईँले पक्कै पनि नहिचकिचाइकन हस्ताक्षर गर्नुहोला भन्दै छुट्टिन्छु। नमस्कार।